दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। केपी शर्मा ओली नयाँ मृगौला प्रत्यारोपण गरेपछि लगभग लगभग आधा लिटर जति पिसाब फेरे भनेर बीबीसीले छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उनको सफलतापूर्वक मृगौला प्रत्यारोपण गरिएको डाक्टर प्रेमराज गेवालीले जानकारी दिएसँगै प्रधानमन्त्रीले आधी लिटर जति पिसाब फेरेको बताएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार ओलीलाई बिहान 10 बजे शल्यक्रिया कक्षमा लगिएको थियो। डाक्टर गेवालीको नेतृत्वमा गरेको शल्यक्रिया र मृगौला प्रत्यारोपणको प्रक्रिया दिउँसो 3 बजे सकिएको हो। त्यसमा झन्डै 2 दर्जन चिकित्सकहरू त्यहाँ सहभागी जनाएका थिए। नयाँ मृगौलाले काम गर्न थालेको र प्रत्यारोपण सम्पन्न भएपछि ओलीले आधा लिटर जति पिसाब फेरेको डाक्टर गेवालीले बीबीसीलाई बताएका छन्। ओलीको शरीरमा 4वटा मृगौला पनि भएको छ। शल्यक्रिया गर्नु अघि डाक्टर गेवालीले बीबीसीसँग भनेका थिए, उहाँका आफ्नै 2वटा भए र 12 वर्ष अगाडि लगाएको त्यो मृगौला गरेर अहिले 4वटा मृगौला उनको शरीरमा छ। ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गर्दा शल्यक्रियामा सहभागी भारतीय डाक्टर अनन्त कुमार र अर्का एक मृगौला रोगी विशेषज्ञ मङ्गलबार भारतबाट आएका थिए। 12 वर्षअघि ओलीले भारतमा पहिलो पटक आफ्नो मृगौला प्रत्यारोपण गराएका थिए। मृगौलाको समस्या देखिएपछि ओली देश तथा विदेशमा परीक्षण र उपचारको लागि धाएका हुन्। त्यसै क्रममा गत वर्ष अगस्त महिनामा उनी 1.5 साताका लागि सिङ्गापुर पनि गएका थिए। प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले सिङ्गापुरमा गरिएको परीक्षणमा ओलीको मृगौलाको शल्यक्रिया त राम्रो भएको देखिएको बताएका हुन्। तर त्यसको केही समयपछि फेरि पनि ओली बिरामी परेका थिए। पछि नेपालमै उनको डायलिसिस गरियो। गत नोभेम्बर महिनामा उनको अपेन्डिक्सको शल्यक्रिया पनि गरिएको थियो। यसअघि भारतमा मृगौला प्रत्यारोपण गरिएको र उपचारको लागि पटक पटक विदेश गएका भए पनि ओलीले यसपटक स्वदेशमै प्रत्यारोपण गराएको बताएका छन्। अहिले केपी शर्मा ओलीको शरीरमा 4वटा मृगौला राखिएको छ। केपी शर्मा ओली नयाँ मृगौला प्रत्यारोपण गरेपछि लगभग लगभग आधा लिटर पिसाब फेरे भनेर बीबीसीले टाइटल राखेर यो समाचार बनाएको हो। तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला।